दिन्छ, अनि फेरि घटेर त्यो आयो भने अब फेरि किन्नुपर्छ। अनि अब के छ, अब बढाएर लग्यो भने लग्यो, अब के गर्नु, छुट्यो। अरू अरू स्टक छँदैछ नि।
तपाईँले कति किन्नुभयो त हिजो जिएफसिएल?
छैन, किने छैन। अब त्यो इन्भेस्टमेन्टको म बेच्दिनँ, त्यो दिपेन्द्र अग्रवालले भनोस् कि त्यो गभर्नरले भनोस्, मतलब भएन। अस्ति जिएफएल किनेको थिएँ, बेचिदिइसकेँ। अब त ट्रेड पनि त हान्नु पऱ्यो नि। अब बढायो भने ठिक छ, अरूको स्टक होला नि त, नि पाइएला नि।
निमा म्याम चाहिँ किनिराख्नु भएको छ फाइनेन्स?
के भन्नुभयो अरे, मैले सुनेन।
हजुर पनि किनिराख्नु भएको छ फाइनेन्सहरू? किनबेच भइरहेछ?
अलिअलि अलिअलि थप्नु पर्यो घटेको बेलामा, के गर्नु, यस्तै छ जिन्दगी।
म त आइरहेको हुन्छु, हजुरको सुनिरहेको हुन्छु, हजुर र दिपेन्द्र दाईको।
ए, मैले चाहिँ हजुरलाई फर्स्ट टाइम सुने क्या आज।
हजुर, म खासै माथि आउँदिनँ, तल बसेर सुन्छु।
ए, आउनुपर्छ, बोल्नुपर्छ, यस्तै हो भन्दै आजलाई बाई बाई गर्नु लागेको। मैले एकछिन निस्किन लाग्छु। तपाईँलाई बाई बाई, इन्जोय गर्नु होला, कुरा गर्नु होला, फेरि भेटौँला अहिले पछि।
सज्जन सरलाई हाम्रो प्रकाश सरसँग कुरा गर्नु है, म पनि एकैछिन बिजी छु।
ल प्रकाश दाइ यार, अब तपाईँ र मैले यसरी यहाँ।
होइन, कुरो हाम्रो सतीशजी हुनुहुन्छ नि यहाँ। सतीशजी हेर्नु त कस्तो लायकको मान्छे हुनुहुन्छ, कालो चस्मा दिएर सट्ट त्यो कस्तो लायकको मान्छे हुनुहुन्छ सतीशजी हुनुहुन्छ। हाई सतीशजी, कुरो के हो? कुरो के हो सतीशजी?
हजुर दाइ, हजुर। गर्मी दाइ, गर्मी के भन्नु।
गर्मी?
अँ दाइ।
गर्मी त तपाईँको यहाँभन्दा दिल्लीमा धेरै गर्मी छ।
दाइ यहीँ गर्मी भइसक्यो, दिल्लीको किन सोच्ने दाइ, त्यो त ओभर नै भइहाल्यो।
दिल्लीभन्दा ग्वालियरमा गर्मी छ बढी, त्यहाँभन्दा राजस्थानमा बढी गर्मी छ। के गर्नुहुन्छ त? गर्मीले केही हुन्छ? गर्मीले बाहिर ननिस्किने, सकभर घरभित्रै बस्ने, पिउने जलहरू भने अलि झोल पदार्थ धेरै खाने, त्यही त हो नि, अरू के छ र यसमा? सिरा कोर्ने त भन्न सकिनँ मैले, हेर्नुहोस्, अरू केही गर्नु पर्दैन गर्मीले। गर्मी योभन्दा यो 24 डिग्री, काठमाडौँको त 24 डिग्री छ, मान्छे 44 डिग्री, 50 डिग्री, 51 डिग्रीमा अहिले बसेका छन्। तपाईँ हामी जस्तै, उनीहरू पनि तपाईँ हामी जस्तै मनुष्य हुन्। हेर्नुहोस्, तपाईँ हाम्रोभन्दा उनीहरूको सेयर इन्भेस्टमेन्ट नै ठुलो छ, तर उनीहरू पनि गर्मी
दाइ बढिसक्यो दाइ, 28 डिग्री भइसक्यो दाइ अहिले।
28 भइसक्यो अहिले कि 24 हो?
24 बिहान 7 बजे थियो दाइ।
ए अब बेलुकीसँग 33 भयो, यो दिउँसो मध्याह्नसँग 33 पुग्न सक्छ, 33 पुग्न सक्छ। यो चाहिँ मैले बिहानै वेदर फोरकास्ट सुनेको थिएँ, 30देखि 32 भनेको थियो, मैले त सुनेको थिएँ। अब यसका उपायहरू गर्नु पर्यो नि त। Prevention is better than cure क्या। हेर्नुहोस्,
यसो डाँडातिर जानुपर्छ दाइ, शीतलतिर।
जाम न त आउनुहोस्, जाम के भयो, क्रेटामा जाम, क्रेटामा हाम्रो उसलाई निमाजीलाई पनि लिएर जाम, निमाजी अर्को 4जना 5जना, 5जना त गाडीभरि त जानु पर्यो नि। अनि त्यहाँ गएर आनन्दले ड्राई पिकनिक टाइपको नि गरौँ, त्यसमा त मलाई कुनै चिन्तै छैन, गरौँ।
ल हुन्छ दाइ, म खबर गर्छु है त दाइ, म यहाँ यसो चाँजो बाँझो मिलाउनु।
एक्सन लिएपछि done or not done direct भन्नुपर्छ। एक्सन त्यो पछि म खबर गर्छु, म घरमा कुरा गर्छु, म घर सल्लाह गर्छु भन्यो भने त्यो फिनिस, त्यो हुँदैन त्यो काम भन्ने मैले बुझेँ त्यो।
मिलाउनु पऱ्यो नि दाइ। चाँजो
हेर्नुहोस्, घर सल्लाह गर्छु म फलाना, अब कतै कुनै के मानिलिउँ म घर किन्न गएँ, कुनै जग्गा किन्न गएँ, अब त्यहाँ मैले जग्गा किन्ने सब साँच्चै नै मलाई भित्री मनदेखि मन त्यो किन्ने छ भने म त्यही दिन बैना गरेर आउँछु। जब मलाई अलिकति चाहिँ कन्फिडेन्स छैन भने ल हुन्छ, ल मलाई मन परेको छ, म घर सल्लाह गरेर आउँछु नि, घर सल्लाह गरेर तपाईँलाई फोन गर्छु भनेर म फर्किन्छु।
ठ्याक्क खाना खाएर निस्किनु पऱ्यो।
साँच्चै नै चित्त बुझाएको छैन, म त्यही दिन ल ल बैना गरौँ, ल त्यही दिन बैना गरौँ, ल गरौँ, ल ल यो बैनाको चाहिँ ल 5 लाख चाहिँ यो राख्नुहोस् ल भनेर आउँछु। अनि अलिकति तलमाथि मलाई शङ्का यस्तो केही छ भने ल हुन्छ, म यो मन परेको छ, म भोलि घर सल्लाह गरेर आउँछु नि, म फोन गर्छु तपाईँलाई भनेर भन्छन्। हेर्नुहोस्, कुरो भने यो प्र्याक्टिकल लाइफ मैले तपाईँलाई भनिराखेको छु, तपाईँले पनि गर्नुहुन्छ, मैले पनि गर्छु, यहाँ हुने सबैजनाले गर्छ त्यो कुरो। डाइरेक्ट मन परेछ भने उसले त्यही बैना गरेर आइहाल्छ के। एक्सन ओरिएन्टेड पर्सन भने त्यस्तो, त्यसले थिचिहाल्छ, त्यो माउस थिच्यो थिच्यो। यदि कसैले चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क 550मा पायो भने त्यसले थिच्यो थिच्यो, उसले घर सल्लाह गर्न लायो भने सकियो, फेरि घर सल्लाह गर्न लायो भने सकियो। त्यो 550मा थिच्दैन त्यसले, 560मा पनि थिच्दैन, 565मा पनि थिच्दैन, 570मा पनि थिच्दैन, 80मा पनि थिच्दैन, 90मा पनि थिच्दैन। ऊ चाहिँ ए बढ्यो है, मैले थिच्न त खोजा हो, अब अलि मेरो अलि कन्फिडेन्स पुगेन छ भनेर रिग्रेट्सको भार हुन्छ। उसले रिग्रेट्स बाहेक केही बोक्नु पर्दैन।
प्रकाश दाई, मलाई एउटा सोध्नु मन लाग्यो प्रकाश दाई र अविनाश भाइलाई।
हजुर ल भन्नुहोस्, I for ice cream भन्नुहोस्, I for आइसक्रिम भन्नुहोस्।
त्यहाँ कति 15-16 जनालाई के पत्र गएको छ अरे, को को परेछन् थाहा पाउनुभयो दाई?
के हो कोही मलाई त्यो भनौँ त्यो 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 चाहिँ नयाँ कुरो भन्नु र सुनाउनु त ल, के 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 भएछ ल त्यो सुनाउनु त ल।
त्यही त, मलाई त थाहा छैन, अविनाशलाई थाहा छ कि अविनाश भाइलाई?
I for ice कोही अविनाश बदर छ? ए अविनाश बदरले ब्रेकिङ न्युज त अविनाश, हाई अविनाश बदर,
हेलो सरहरू, म यसो यहाँ कार्यक्रम व्यवहारिक कुरा मिलाउँदैछु आठेतारा पालीसँग ब्रोकरसँग।
घर सल्लाहमै हो तपाईँ नि, घर सल्लाहमै हो, घर सल्लाहमै हो तपाईँ नि।
म ब्रोकर सल्लाहमा हो।
एक्सन ओरिएन्टेड पर्नु भएन, एक्सन चाहिन्छ। घर सल्लाह पछि आएर गर्ने हो क्या, एक्सन गरिसकेपछि घर सल्लाह गर्ने हो क्या? एक्सन गरिसकेपछि घर सल्लाह गर्ने हो, घर सल्लाह गरेर एक्सन गर्ने होइन। घर सल्लाह गरेर एक्सन गर्ने मान्छेले एक्सनै लिँदैन, पहिला एक्सन गरेपछि घर सल्लाह मिलाएर गर्नुपर्छ।
अनि सबैको तपाईँको जस्तो देवी श्रीमती हुन्नन् नि त प्रकाश दाई, कसैको काली श्रीमती हुन्छन्, दुर्गा माता हुन्छन्, गाह्रो छ नि,
त्यस्तो होइन, त्यस्तो होइन, मैले त्यो भन्न खोजेको होइन। सबै भने हाम्रो महिलाहरू सबै एउटै हुन्छन्। उनीहरूले कहिल्यै सोच्छन् होला कि मेरो श्रीमानले उसले आफ्नो ब्रह्मले गरेको काम नराम्रो, मेरो लागि नराम्रो हुन्छ, नराम्रो सोच गर्छ भनेर त उनीहरूले जिन्दगीमा कहिले पनि ब्रह्मनाला पुग्दा सोच्दैनन् उनीहरूले। हेर्नुहोस्, खालि के यसो उसको लागि मात्रै कहिले कहिले चाहिँ मलाई किन सोधेन भनेर त्यो खुइ देखाउने मात्रै, किन सोध्नु पर्यो, मैले नहुने काम गरेको छु भने त भइगयो त, त्यो नि भन्न सक्नु पर्यो नि त। I for ice cream बदल आइसक्रिम मात्रै खुवाएर राखेर भएन नि। कहिले कहिले
गाह्रो छ दाई, गाह्रो छ।
तातो आइसक्रिम मात्रै सधैँ आइसक्रिम र ललिपप मात्रै खुवाएर राखेर नि हुँदैन के। I for ice cream बदल कहिले कहिले तातो भुङ्ग्रोमा नि हाल्नुपर्छ। ए भुङ्ग्रोमा त हाल्नुहुन्न है, डढ्यो भने फेरि उसको बात लाग्छ, त्यो मोहम्मद आलम जस्तो उहाँ रौतहटको त्यस्तो बात लाग्छ, त्यस्तो भुङ्ग्रोमा हाल्नुहुन्न है, त्यो चाहिँ हुँदैन, जेल गइन्छ है, त्यो चाहिँ हुँदैन। कुरो भने खास के भने action is more important than words. मैले टेक होम मेसेज चाहिँ यति भने क्या, टेक होम मेसेज जति ब्याकग्राउन्ड मैले जे जे गरे पनि action speaks louder than words, यति चाहिँ यो लिखितमै छ। मैले पनि इन्डोर्स गरेँ, भोलि गर्छु, भोलि किन्छु, भोलि यो किन्छु भन्नेले त्यसले किन्दै किन्दैन, किनेपछि अहिले किन्यो, डाइरेक्ट किनिदियो। अब घाटा नाफा हुँदै जान्छ नि, हुँदै नाफा हुँदै जान्छ नि घाटा नाफा भने, तर किन्ने बेलामै पहिले सोच्या हुनु पर्यो, आज म यो किन्छु भन्ने सोच्या हुनु पर्यो। जस्तो मलाई स्ट्यान्डर्ड चार्टर किन्न, ल म यो किन्न सक्छु आज भनेर मैले 10 बजे अगाडि किने हुँ, सोचिसकेको हुन्छु।
दाइ, अनि यतिमा यति घाटा आयो भने बेचिदिन्छु भन्ने पनि सोच्नुहुन्छ कि सोच्नुहुन्न त्यो?
त्यो गर्दा मलाई अलि धेरै घाटा परेको छ, हेर्नुहोस् मलाई घाटामाथि घाटा परेको छ। त्यस्तो चाहिँ मैले खासै धेरै सोच्दिनँ। घाटा त परेछ नि, मेरो स्टकमा नै घाटा परेछ नि, एक दुईवटामा घाटा परेछ मलाई नि। अब किन हतार गर्ने त अहिलेलाई, अब भर्खर आएको पनि धेरै भएको छैनन्, भर्खर 5-7 महिना भएको छैन, अझै यसको भविष्य बाँकी नै छ, अहिले किन हतार गर्ने, अब जे जे भयो भयो, अब बेच्नै परेन, अर्को वर्ष बेचौँला नि त भन्ने त्यस्तोसँग सोचाइ चाहिँ छ।
तर अहिलेलाई त्यस्तो चाहिँ गर्दिनँ म। फेरि मेरो एक दुईवटा स्टक मात्रै छ घाटामा, अरू सबै स्टक मेरो परल मूल्यभन्दा माथि नै छ, वाकभन्दा मेरो सबै माथि नै छ। त एक दुईवटा चाहिँ वाकभन्दा पनि कम छ।
दाइ अनि त्यो हुन्छ नि, अब कुनै बेचेर अनि अरू कुनै किन्न मन लाग्यो भने चाहिँ फाइदाको स्टक बेच्नुहुन्छ कि घाटा भएको स्टक बेच्नुहुन्छ दाइ?
त्यति घाटाको डाइरेक्ट हो। म फाइदा भएको स्टक त बेच्दै बेच्दिनँ नि। फाइदा भएको स्टक त मैले त्यसलाई त पुरा उ गर्न दिन्छु, पुरा फलोस् फुलोस्, यो देश विकास गर तैँले भनेर भन्छु मैले। मैले कहिले पनि बेच्दिनँ त्यसलाई, निमोठ्दिनँ मैले। जो मलाई चाहिँ ड्रेन मेरो चाहिँ घटायो, आज नि हिजो नि घटाएको छ, अस्ति पनि घटाएको छ, आज पनि घटाएको छ, भोलि पनि घटाएको छ, एक महिना अगाडि पनि घटाएको छ। अब यो चाहिँ लास्टै लोदर लाग्यो मलाई, यसले हुँदैन भनेर बेच्न हाले, त्यसको भोलिपल्टदेखि बढ्न थाल्छ, त्यसको भोलिपल्टदेखि बढ्न थाल्छ। फेरि यहाँ कुरो त्यस्तो छ क्या, फेरि त्यसको भोलिपल्टदेखि बढ्न थाल्छ।
श्री डिस्टिलेरी पनि आउने रे नि त आइपिओ लिएर दाइ अब।
हजुर, कुन रे?
श्री श्री दाइ।
श्री डिस्टिलरी?
हजुर।
त्यसको प्रडक्टहरू के के छ भन्नु त?
तिनवटा नयाँ
5%मा के 5% छ कि छैन?
छ दाइ, छ, किन नआउनु।
प्रकाश सर, हजुरलाई एउटा क्वेसन आएको छ है, बिरबल महाराजले सोध्नु भएको छ हजुरलाई।
1985मा इस्टाब्लिस भएको कम्पनी।
के भन्नु हो, मैले बुझिनँ क्वेसन।
प्रकाश दाई, हजुरलाई एउटा च्याटमा चाहिँ क्वेसन आएको छ कि बिरबल महाराज सरले जीबिएल बेचेसी बढ्यो, अब एचआरएल पनि बेचेको हो भने छिर्नु पर्ला भन्नुभएको छ। एचआरएल छ कि बेच्नु भयो अरे दाइ?
होइन, मसँग भएको र नभएकोले एचआरएलमा खासै केही पनि फरक पार्दैन। नम्बर 1, जिबिएलमा नि मसँग भएको र नभएकोले केही पनि फरक पार्दैन। त्यस्तै अरू कुनै पनि स्टकमा मसँग हुने भनेको it is tiny, एउटा कण, कण नेपालीमा कण भन्छ, कण, क अनि तिन दर्के अण, क अनि तिन दर्के अण, कण, कण, कर्ण होइन फेरि कण, कण हो मसँग हुने। हेर्नुहोस् होइन, त्यसले केही पनि फरक पार्दैन के, बजारलाई केही पनि फरक पार्दैन। र मैले दिपेन्द्र अग्रवालजी जस्तो मैले चाहिँ बजारलाई फरक पार्ने पनि मैले किनबेच गर्न त्यत्रो अर्डर राख्न सक्दिनँ। मैले 1 लाख किता म जिएफएल बाहिर राख्न सक्छु? सक्दिनँ नि, सक्दिनँ। दिपेन्द्रजीले राखिदिनुहुन्छ, राखिदिनुहुन्छ। अब पैसा पनि तिर्नु त दिपेन्द्रजीले तिर्ने, मैले तिर्नु पर्दैन के, मैले तिर्नु पर्दैन, उनीहरूले तिर्छन्। राख्ने थाहा होला त पैसा कसरी तिर्ने भनेर, म त तिर्नु पर्दैन, मैले राख्न सक्दिनँ। मैले 1 लाख त चाहेर पनि राख्न सक्दिनँ, किन कसरी राख्ने मैले 8 लाख भोलि भ्वाक्क कसैले दिपेन्द्रजीले मानिलियो जिएफएल मैले 1 लाख के त राखेँ, दिपेन्द्रजीले दिइदियो भने पैसा त तिर्नु पऱ्यो मैले दिपेन्द्रजीलाई भने त्यो ब्रोकरलाई, अनि त फिनिस भएन। म आफ्नो घाँटी हेरेर हाड निल्नुपर्छ कुरो त्यहाँनिर। अर्को यो साधारण
प्रकाश दाइ म फ्री भएँ अब, हेर्नुहोस् म फ्री भएँ, अब म बोल्छु।
हो। ल अविनाश ब्रदर, त्यो हाम्रो अहिले हाम्रो आइफर आइसक्रिम ब्रदरले के भन्नुभयो भने 12 जनाको नाममा चिठी काटियो रे। अब कहाँ काट्यो, कहाँ काट्यो, कसरी काट्यो, तपाईँ ब्रेकिङ न्युज ल्याउने मान्छे तपाईँ हो, प्रुफ भएछ कि जो भन्नु?
हजुर। अब कस्तो चिठी काटिएको हो खास, नत्र अहिलेसम्म मेरो ठेगानामा त्यस्तो चिठी आएन, आए पढ्न हुन्थ्यो। आउँछ केमा, इमेलमा आउने हो कि हुलाकमा आउने हो कि हुलाक अफिस खोज्न पर्यो दाइ। पहिलो कुरो चिठी आएको कुरो त राम्रो हो होइन र दाइ?
होइन होइन, अविनाश भाइ, हाम्रो नेपोली सरले भन्दै हुनुहुन्थ्यो कि म छ्यास छिरेको थिएँ रुममा, अनि म फेरि के काम पऱ्यो निस्किनु पर्यो।
ए त्यो उस गर्नेलाई होला कि अलिअलि काटे होला, अहिले के के नयाँ नियम आयो नि, त्यसले काटे नि हुन सक्ला, तर
अँ, अनि को कोले पाएछन् थाहा भएको हो?
त्यस्तो त थाहा छैन दाइ, कहाँबाट थाहा हुन्छ म केटाकेटीलाई, त्यो पनि म बुटोलमा बस्छु। बुटोल त दाइहरू गाउँ हो क्या खासमा, काठमाडौँमा बस्नेले थाहा नपाएको कुरो बुटोलमा थाहा पाइएला भन्ने त आशै नगरे हुन्छ। यो गाउँ हो खास, विकट हो यो, मैले त त्यस्तो मान्छु, तपाईँहरूले के मान्नुहुन्छ कुन्नी?
अनि दाइ यसो हेरेको आज एउटोले 4500 रुपियाँको सेयर ट्रान्सफर गरेन्छ हेर्नु, च्याप्प फाइदा भयो त्यसरी पनि हेर्नु। मूर्ख रहेछ नि मान्छे। त्यो सेयर ट्रान्सफर गरेको मलाई घाटा लाग्ने रहेछ कि फेरि सब कमेडी त्यहाँ भयो। दाइ हेर्नु डबल फाइदा भएन मलाई। त्यही भएर इडिआइएस भन्ने कुरो गर्नुपर्छ बेला हो, तर कहिलेकाहीँ नगर्दै भए पनि राम्रो हुने रहेछ। हेर्नुहोस् त्यो मान्छेले मलाई इडिआइएस गर्दैन, त्यसले पैसा तिरो, त्यो सेयर डङलङै घटो, मैले पनि नाफामा बेच्न नपाउने रहेछु। अनि दाइ ब्याजदर घट्यो के अरे, अब कता हो के आजकल हाम्रो प्रकाश दाइ कतातिर जानु, फेरि घुमिफिरी हात्तीमा जाने बेला भएन दाइ तपाईँलाई यसो हेर्नु त, एनालाइसिस गर्नु त तपाईँले।
होइन, हात्ती लङ टर्मको लागि राम्रो छ, लङ टर्मको लागि राम्रो छ।
मैले त त्यहीँ बुझ्छु। लङ टर्म नै सर्ट टर्ममा पनि माथि जाला जस्तो लागिसक्यो मलाई त, पुङ्गालम जाइ जस्तो लागिसक्यो दाइ।
लङ टर्मको लागि चाहिँ राम्रो छ हात्ती, किन भन्दा त्यसका प्रमोटरहरू पनि ठिक मान्छे छन्। अनि त्यो आफैमा इन्भेस्टमेन्ट कम्पनी भयो, उसको लङ टर्म इन्भेस्टमेन्टहरू धेरै छ, लङ टर्म इन्भेस्टमेन्टहरू धेरै छ। अब सेयरको भाउ तलमाथि त अलिअलि हुने त्यो भिन्नै कुरा भयो होइन। अनि अर्को त्योभन्दा पनि थप एउटा पोइन्ट के छ भने 87% चाहिँ प्रमोटर छ, 12% मात्रै पब्लिक छ। भनेपछि त्यो पब्लिक अर्डिनरी त्यो फ्लोटिङ सेयर चाहिँ कमै हुन्छ, एकदम कमै हुन्छ। त्यो आस्पेक्टबाट चाहिँ राम्रो छ, राम्रो छ, त्यो आस्पेक्टबाट राम्रो छ। मैले नराम्रो भएन, देखाएको कुरो भन्नुपर्छ। हेर्नुहोस् अविनाश ब्रदर, मैले देखाएको कुरो भन्नुपर्छ। त्यसका प्रमोटरहरू
त्यहाँ झ्याप्प 935तिर किनेर 1800मा बेच्न पाइएला नपाइएला दाइ यो एक महिनामा डेढ महिनामा?
अब त्यो चाहिँ मलाई थाहा छैन, हेर्नुहोस् होइन, त्यो चाहिँ मलाई थाहा हुँदैन, मलाई थाहा हुने कुरो भनिदिने हो। अब हात्तीको अब
तपाईँसँग मानव दाइ सुन्नु, तपाईँसँग अहिले अब पैसा छ करोड रुपियाँ, करोडै चाहिएन ल, दसैँ लाख रुपियाँ छ। अनि हाथवे जस्तो कम्पनी तपाईँले 935मा पाउनु भएको छ, तपाईँले फन्डामेन्टल अस्पेक्टहरू बुझ्नु भएको छ, सँगसँगै मार्केट माथि जान सक्छ भन्ने कुरामा पनि तपाईँ फुल्ली उस हुनुहुन्छ भने अहिलेको समयमा हाथवे किन्ने मान्छेले नाफा बुक त पक्कै राम्रो गर्न सक्ला भन्ने कुरो के दाइ, के हो कुरो? 800मा कुर्छु भनेर पाउन त सकिन्न होला अब।
हात्ती बढ्न सक्छ, पुरा माहौल बढ्यो भने हात्ती पनि बढ्न सक्छ। किन भन्दा यसको चाहिँ अर्डिनरी किता कम छ क्या, फ्लोटिङ सेयर कम छ, यो चाहिँ बढ्न सक्छ। अब रिटर्न वाइज चाहिँ धेरै एक्सपेक्ट गर्नु चाहिँ अलि मूर्खता नै हुन्छ अहिलेलाई तत्काललाई होइन। 10, 12, 15% भनेको त्यो भनेको त नोमिनलै भइहाल्यो। तर 900 हालेर 10, 12% रिटर्नको लागि त हात्ती कसैले किन्दैनन् होला अहिले, क्यापिटल गेनकै लागि किन्ने होला नि धेरैले। तर कतिजनाले दुइटैको लागि नै ठिक छ नि त अहिलेलाई, धेरै थोरै रिटर्न पनि आउँछ, क्यापिटल गेन नि बिस्तारै अब इन ड्यु कोर्स अब भनौँ भने डाउन the lane 3-4 वर्षमा क्यापिटल गेन नि हुनसक्छ यसमा भन्नेले चाहिँ किन्न सक्छन् हात्ती। त्यति चाहिँ मैले देखाएको कुरो भनिदिन्छु। रियासाजी तातेर आइहाल्नु भयो, मैले हात्ती भने के हो रियासाजी कुरो? रियासाजी
हजुर दाइ।
मैले बयान गर्दैछु तपाईँको स्टकको, मैले बयान गर्दैछु।
गरिदिनु गरिदिनु, तर हजुरले बयान गरेर बढ्दैन दाइ, उल्टै घट्न थाल्छ, सप्लाई दिन्छन्। प्रकाश सरले एडभर्टाइज गर्न थाल्नुभयो भन्ने हल्ला पुग्छ अनि सबैले सप्लाई दिन थाल्छन्।
अब मैले त देखाएको कुरो भनिदिने हो। हेर्नुहोस्, अब तपाईँहरूले एडभर्टाइजको रूपमा लिनुहुन्छ कि इन्फर्मेसनको रूपमा लिनुहुन्छ कि सूचनाको रूपमा लिनुहुन्छ कि जानकारीको रूपमा लिनुहुन्छ कि तपाईँले ज्ञापनको रूपमा उसको रूपमा लिनुहुन्छ, त्यो लिनेको उसलाई त उनीहरू आफआफ्नै मनुष्यहरू हुन्, कसले कसरी लिन्छ त्यसको त जिम्मा लिन सक्दिनँ नि मैले। हेर्नुहोस् रियासाजी, कुरो डाइरेक्ट छ।
रियासिस दाइलाई थाहा होला, ठमेलकाले प्रमोटर सेयर हाथवेको लाख लाख किता किनेका छन् रे त, 4-5 लाख किता।
ए वा जिरो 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 जिरो।
कसले अरे?
हजुरले जुन क्वेसन सोध्दै हुनुहुन्छ, नलेज अफ सेयर जिरो।
होइन, यसो कुरा गर्नु भन्नु न, को कोले किनेका छन् थाहा पाइहाल्नुहुन्छ तपाईँले।
इन्ट्रेस्टै दिन्नन् दाइ, सोध्दैनन्।
अमेरिकाको राजन सरलाई खोज्न पर्ने भयो के? खोज्नुहोस्। तपाईँहरू झन् सँगै 5% खाएपछि भेटिनु भएन के? तपाईँहरूले गायब पार्नु भएको हो हाम्रो राजन सरलाई? What is this Prakash दाई?
किडन्यापमा पर्नुभयो कि क्या हो?
कुन कुन राजनजी चाहियो? हाम्रो ब्याङ्कवाला राजनजी चाहियो कि?
राजन सर अमेरिकावाला राजन सर क्या, अमेरिकावाला तपाईँहरू सिप्रो ब्रदर भएर।
ए राजन कुमार, राजन कुमार, राजन कुमार त उहाँले पहिले भन्नुभएको थियो त, म उहाँ गएपछि आउनु मिल्दैन पहिले भन्नुभएको थियो त, जाने बेला भन्नुभएको थियो, म त्यहाँ गएपछि आउनु मिल्दैन भन्नुभएको थियो।
हजुर। मैले फेरि प्रहरीमा गएर हामीले लास्ट टाइम देखेको प्रकाश दाई र सिप्रो ब्रदरसित हो। उहाँहरू 5% खान रमाइलो गर्न काठमाडौँ भ्याली छोडेर बाहिर निस्किनु भएको थियो। त्यसपछि हामीले देख्न पाइएन भनेर हजुर विरुद्ध जाहेरी मुद्दा दिन्छु दाइ, अब यस्तो चाल्यो भने।
होइन, त्यो राजनजीले के भन्नुभएको थियो भने त्यो बेलामा म अब जाँदैछु, अर्को हप्ता कहिले जाँदैछु, म गएपछि म माइक्रो साइक्रो किनेर जान्छु, अहिले मलाई एक दुई वर्ष मैले अब म त्यहाँ गए पनि म यसमा लगइन हुनु मिल्दैन मलाई, म गर्न सक्दिनँ भनेर भन्नुभएकै थियो क्या। अब के कारणले गर्न सक्नु, मैले त्यसको खोजी नै गरिनँ, किन गर्न सक्नु भएन भनेर मैले खोजी पनि गरिनँ, केही पनि गरिनँ, म गर्न सक्दिनँ, म लगइन पनि गर्न सक्दिनँ, म बोल्न सक्दिनँ भनेर भन्नुभएकै थियो। कुरो त्यहाँनिर रह्यो।
मजा आएछ त यो स्विङ खान त, यसो भर लेजर हेरेको हिसाब गर्दा त्यस्तै चालो भने के राम्रै पैसा कमाइन्छ त भन्नुहोस् दाइ।
मिठो खाने त तपाईँ धर्मराजजी अनि हाम्रो पोजिटिभजी मिठो खाएँ मिठो खाएँ तपाईँहरूले भन्ने हो। हेर्नुहोस्, हामीले त मिठो नि त्यस्तो केही हुँदैन। अस्ति एउटा यसो अलि बेचेको 50 लाख आएको थियो, मिठो हो कि नमिठो हो, 50 लाख नाफा भएको थियो, त्यति हो।
कुन स्टकबाट दाइ, कुन स्टकबाट 50 पेटी भनेको त मिठो आएछ त।
50 लाख आएको थियो। अब त्यति यो वर्षभरि आएको भने त्यही हो। हेर्नुहोस् होइन, त्यही हो।
ल ल दाइ, त्यो हाम्रो अविनाशलाई दिनु पर्यो, घरमा स्विमिङ पुल बनाउँछ एउटा, त्यतिले पुग्छ।
ओके दाइ, के हो दाइ हेर्नु त, अब यहाँ घर बनाउन मलाई पैसा छैन, तपाईँले स्टकबाट 50 लाख छैन।
तपाईँहरूले दिनदिनै यति आयो उति आयो भन्नुहुन्छ, आफूले मिठो खान पाइँदैन। आफू त दसैँमा खसी काटेर मासु, दसैँमा मासु खाने भने जस्तो मासु खाने भने दसैँ आएपछि खालास भन्थ्यो नि, हो त्यस्तो। अब दसैँमा मासु खाने जस्तो परियो। अब एकचोटि 50 लाख अस्ति आएको हो एक फेर होइन, अब यो वर्षभरि अरू केही आएको छैन।
दाइ अब फेरि तपाईँले मान्डु भोलि आएर किन्नु, हाथवे किन्नु, त्यो 50 लाखको 25-25 लाखको 50 लाखकै हाथवे किनिदिनु त किनिदिनु दाइ, स्योर करोड हो क्या एक महिनामा ढुक्क।
केही।
ल अविनाश भाइलाई यत्तिकै विश्वास गरेर लगानी हानिदिनुहोस्, जे पऱ्यो पऱ्यो।
यसो गर्नु पर्यो, त्यो ग्यारेन्टी नै लिने भयो अविनाशले त्यो घर चाहिँ दाइको नाममा पास गरिदिनु पर्यो।
त्योभन्दा त मैले ब्याङ्कको नाममा पास गर्दैछु, झ्याम्म त्यहाँबाट लिन्छु के अरे पैसा, होम लोन ट्याक्क फर्स्ट होम लोन हो, मिठो पाइन्छ भने के अरे ब्याङ्कले, त्यो बुझाइदिँदैछु मैले। अब असारमा पाइए त ठिकै हो नि त, त्यहाँ आफूले पैसा चाहिसक्यो। त्यही भएर यो असारसम्म मार्केट यस्तै यस्तै गर्नुपर्छ, त्यसपछि माथि जाओस् केही हुन्न। टक्क कस्तो मलाई यहाँ लोन चाहिरहेछ।
सिकेर भ्याएको हो अविनाश भाइ,
हजुर।
सिकेर भ्याएको हो मार्केटमा।
भ्याइयो अब।
ल ल, बधाई छ ल।
अब आक्रामक लगानी गर्ने हो।
प्रकाश दाई बोल्नु न बोल्नु, केही एकदम शान्त भयो रुम। ल हजुर बोल्नु पर्यो, यसो दिव्य ज्ञान दिनुहोस् हामीलाई, केही सिकौँ हजुरबाट।
यस्तो मजा आयो। अब आर्य तारामा पैसा कति छ, अरूले अब ब्रोकरलाई पैसा दिनुपर्छ, मैले फेरि ब्रोकरसित लिन पर्छ हेर्नु, कहिले काहीँ 2-3 हजार 2-3 हजार सामान सामान दिएको, अनि मैले हिसाब राख्दो रहन्छु। अब आर्य ताराले मलाई उधारो दिन्छ अलिअलि, मैले किन मेरो 2-3 हजार हिसाब राख्छु भनेको भएन, हिसाब राख्न पर्यो सर भन्न थाले। अब भोलि दाइ म फेरि एकजना अङ्कललाई पट्याउन जाँदैछु, 1 घन्टा समय देखान् बुढाले, 1 घन्टामा मलाई इम्प्रेस पारिस भने पारिस, नत्र तैँले मलाई पैसा पाउन्नस् भन्नुभयो प्रकाश दाइ। ल अब कसरी इम्प्रेस पारौँ ल भन्नु त?
एक घन्टा धेरै लामो भयो, 15 मिनटमा सकिनौ भने सकिँदैन कि।
होइन दाइ, 1 घन्टा मजाले विश्लेषण गरेर बजार यो यस्तो छ, बजारका फ्याक्टरहरू यस्ता छन्, अब बजार माथि जाने सम्भावनाहरू यस्तो छ, त्यही भएर यसरी यसरी लगानी गर्न पर्यो, तपाईँले यति दिनुहोस् भनेर मैले फकाएको हेर्नु, विगत 2 महिनादेखि फकाएको, बल्ल भोलि 1 घन्टाको समय दिनुभएको। त्यो 1 घन्टामा मैले कसरी इम्प्रेस पारौँ ल प्रकाश चाहिँ भन्न पर्यो। उहाँको उमेर तपाईँ जस्तै यङ मान्छे हो।
अविनाश, त्यही 5 करोडको डिल हो कि क्या हो?
त्यसको 10% हो भोलि त, एकैचोटि त कहाँ माग्ने र कन्फिडेन्ट पनि आउन्न दाइ।
ए, तिमी जतिको मान्छेले यतिको कन्फिडेन्स, प्रकाश दाईसँग यतिको लिड हान्ने मान्छेलाई कन्फिडेन्स चाहिँ कन्फिडेन्स कि कसो त्यस्तै यतिको मान्छेले पाँचको कुरा गरौँ 10,000 आउँछ हौ।
होइन अलि यस्तो छ फेरि, त्यही त हो, बजारको ठ्याक्कै कन्फिडेन्ट हुने बेला पनि त भएन नि त दाइ, अनि घसाक घुसुक हुनै बाँकी छ जस्तो लाग्छ अझै मलाई। अनि
म त एकदम क्लियर छु, म त एकदम क्लियर छु। अब 2400को यात्रा हो।
अनि ट्याक्क 10% भनेको 50 लाख हुन्छ, 50 लाख पनि त्यो 2400को र्याली जाँदा सर्लक्क 20% 30% कमाउन दिए, कमाएर देखाइदिए भने त पैसा जब त बुटोलमा जति पनि आउँछ।
खत्रै हुने भयो।
25% टार्गेट हो, ट्याक्क 2400मा पुग्दा त्यो पैसाले 65,50,000 पारिदियो भने त भयो त। त्यसपछि त उनीहरूले खोज्छन् इन्भेस्टर। त्यो खासमा रूपन्देहीमा थुप्रो छन् क्या यस्ता पैसावाला मान्छेहरू।
उनीहरूले
तपाईँको सबैभन्दा धेरै डिपोजिट भएकै रूपन्देही जिल्ला हैछ नि त ओभरअल देशभरिमा। सबको पैसा ल्याउनु पर्छ, बजारमा खनाउनु पर्छ।
सब फिनिस हुने भयो अब त्यसो भए बुटवलका मान्छे होइन, अब करोडपतिको लाइनमा।
सबलाई 50 खना करोड बना भन्नु पर्यो। महिनामा 3 अर्ब 33 करोडको सिमेन्ट निर्यात सहित चाइनामा सबैभन्दा बढी हो। अब यो मान्छेहरूले हिजोसम्म मैले सिमेन्टमा हाइड्रोमा भविष्य देख्न पर्छ भन्दा मान्छेले मान्दैनन्। रियालिटी कुरोलाई मान्छेले किन एग्री गर्दैनन् भने एग्रीसम्म त गर्नु नि। प्रकाश दाइ निदाउनु भयो जस्तो छ।
आजभोलि रियालिटी बिक्री हुँदैन नि त राजा।
होइन, हेर्नुहोस्, यसमा हाम्रो नेपालीहरूको ब्रेन संरचना, ब्रेन स्ट्रक्चरमै खराबी छ। हेर्नुहोस्, कुरो त्यहाँनिरबाट सुरु हुन्छ। हामीले रुट कज खोज्नुपर्छ। हाम्रो नेपालीहरूको ब्रेन संरचना नै खराब छ। हाम्रो नेपालीहरूको ब्रेन नै राम्ररी डेभलप हुन पाएको छैन। हाम्रो जुन ब्यालेन्स डाइटहरू छैन, हामीले कोही पनि बच्चाहरूले जन्मेर उनीहरूले ब्यालेन्स डाइट खान पाएको छैनन्। उनलाई चाहिने तत्त्वहरू, जुन ब्रेन सेल्सहरू डेभलप हुने तत्त्वहरू खान पाएको छैन। त्यसकारण हामी लगायत
होइन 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 होइन, त्यो तपाईँको जमानामा होला खै, हाम्रा बच्चाहरूले त खाइरहेछन् त।
त्यसो जेनरलाइज नगरौँ न।
खाएको छैनन् होला अहिलेका बच्चाहरूले, के खाएन दाइ भन्नु त।
त्यही ल्याक्टोजिन र सेरेलेक नै खाछन् तपाईँका बच्चाहरूले, त्यही ल्याक्टोजिन र सेरेलेक नै खाछन्।
खाएनन् खाएनन् दाइ, कहाँ पुरै सातु एकदम अर्ग्यानिक लिएर।
ल्याक्टोजिन र सेरेलेक खाएको बच्चाले
खाएनन् खाएनन् दाइ, खाएनन् खाएनन् के दाइ, खाएनन्।
तपाईँको बच्चा पनि मेरै, म भनेपछि मेरो एजकै नोबडी
तपाईँले खानु भएन मैले खाइनँ, तपाईँले खानु भएन मैले खाइनँ, त्यो त मैले बुझेँ, तपाईँले खानु भएन मैले खाइनँ।
मेरो बच्चाले नै दिएन के दाइ, मेरो बच्चालाई नै दिएन त्यो।
ल्याक्टोजिन।
नोबडी दाइ, तपाईँको बच्चाको लगभग 12-15 वर्ष भयो होइन त्यसको मतलब?
मेरो दुईटा बच्चा छ, एउटा 11 एउटा 5, दुईटा छोरा छ।
ए 5। अहिलेकाले खान्नन् नि दाइ, अहिलेकाले त्यही पसलमा जान्छन्, ल्याक्टोजिन खान्छन् दाइ, बिग्रे नि बच्चाहरू, बिगाऱ्यो नि परिवारले। प्रकाश दाइ भन्नु न, तपाईँको उमेर समूहको मान्छेलाई मैले के भनेर कसरी कुन पोइन्टबाट मैले पैसा झार्न सक्छु अथवा इम्प्रेस पार्न सक्छु? सेयर मार्केट बलियो छ, सेयर मार्केटको भविष्य उज्जवल कामना छ भनेर मैले के पोइन्ट भन्न सक्छु भनिदिनु, आइडिया दिनु भनेको दिनुहुन्न।
दाइले आइडिया दिनुभयो फेरि दाइकै झार्ला भनेर दाइलाई टेन्सन भयो जस्तो छ। प्रकाश दाइको चाहिँ नझार है अविनाश।
दाइ त खतरा हो क्या खासमा, हामीले यहाँ दाइले जिस्काउँछन् मान्छेहरूले, दाइको उल्टै दिन सुरु भयो भनेर, तर दाइले मिठो मिठो खानुभयो जस्तो लाग्छ। तर दाइले पिआरओएफएलमा अस्ति नै स्टप लस गरेर घाटा त घाटा लाग्यो होला त्यसमा। दाइले सर्वोत्तममा डब्लुएसी 750मा हुँदा झारेर 850मा उम्के जस्तो लाग्छ। यदि उम्किनु भयो भने बहुत ठुलो गल्ती गर्नुभयो दाइले। दाइ अर्को पिएफएल गुफलतिर त जानु भएन होला पक्कै। जिबिएलमा यति कम नाफा खानेछ भन्ने कुरो सुन्नमा आयो, दुःख लाग्यो मलाई।
डोमिनेट गर्नु परेन। जब अर्को कम्पनीमा पैसा बन्छ भन्ने त्यो ऊ भइसक्यो भने त तपाईँको अब जस्तै अब हिजोको एसएफसिएलमा सर्किट उहाँकै होला जस्तो लाग्छ होइन।
तर धर्म सर तपाईँले धेरै महत्त्वपूर्ण कुरा भन्नुभयो है। जस्तो उसले त्यहाँ बेचेर निस्किसक्यो भने त्यो कम्पनीलाई त उसले त त्यहाँ लात हानेर छोड्ने हो, अर्को नयाँमा जाने हो, नयाँमा चाहिँ उसले एट्र्याक्सन देखाउने हो। त्यो पनि एकदम सही हो। त्यो पनि पर्सपेक्टिभ चाहिँ यसरी फरकबाट नै बुझ्नुपर्छ। एकदम राम्रो कुरा गर्नुभयो तपाईँले, त्यो पनि हुनसक्छ हो।
तपाईँको अस्ति एसजिआइसीमा अलिअलि तपाईँको पैसा चाहिएको थियो कुनै कम्पनीमा होइन, तपाईँको उहाँसँग त त्यो कम्पनीहरूको त तपाईँको के अरे 400 कति आउँदाखेरि पनि त्यो किताहरू थियो होला नि त होइन। तपाईँको अस्ति सर्किटमा जुन 5% 6% बढाएको थियो नि एसजिआइसी, त्यसमा खानेको दिपेन्द्र दाइले खाएको जस्तो लाग्यो हो तपाईँहरूलाई?
उनले त कल हाउसमा त्यहाँ नाम लिनुभयो होला, म चाहिँ गइनँ, इन्फ्लुएन्स हुन्छु भनेर म चाहिँ गइनँ है।
होइन, त्यहाँ 2 लाख तपाईँको हो त्यो 10,000 किता कारोबार हुन्थेन, त्यो दिन टेको दिँदाखेरि 2 लाख किता कारोबार भइदियो कि होइन।
अनि
70-75सम्म खाइदिए होइन, जुन 520 रुपियाँमा तपाईँको नखानेले 570मा गएर खाइदियो कि। त्यो अरू कम्पनीमा फन्ड जुटाएको हो त्यो अप्सनको रूपमा, त्यही भएर हाइड्रो होइन कोही पनि प्लेयरले तपाईँको एउटै सेक्टरमा बस्दाखेरि सपोर्टिङ रोलमा चाहिँ आकर्षक हुन सक्ने त्यस्तो कम्पनीको जुनसुकै पनि, जस्तै भोलिको दिनमा त्यही एसपिआइएलमा तपाईँको आउन सक्छ कि, किनभने सपोर्टिङ पैसा कहाँ बन्छ होइन, भोलिको दिनमा त्यो आफ्नो कम्पनीहरू चलाउनलाई फन्ड चाहिन्छ होइन, सधैँभरि तपाईँको सर्किट लगाउन त्यो त्यहाँबाट निस्किन सकेन होइन, प्रफिट बनाउन सकेन भने त फन्ड जुटाउनु पर्यो।
धर्म सर जब मान्छेले जब
त्यो अप्सन के सबैभन्दा राम्रो त अरू सेक्टरमा नि त्यहाँ बसेर उनीहरू चलखेल गर्दाखेरि पाइयो त।
सर अनि अर्को कुरा चाहिँ के बुझ्यो भनेदेखि जो मान्छेले आएर यो बढ्छ भनेको नि उसको त 6-7 लाख किता बेच्नुहुन्छ, अनि एक सर्किट हनाउन पनि सक्छ उसले त्यतिखेर। तर यो चाहिँ सप्लाई जोन हो है भनेर चाहिँ हामीले त्यताबाट बुझ्नु पऱ्यो क्या। अब जुन कम्पनी डोमिनेट गर्छ, अस्ति बुढालाई सोधेको थियो अनि एमपिएफएल भनेर भन्थ्यो, उसले बुढाले यस्तो डोमिनेट गर्यो कि हिजो मैले यसो अलिकति किनिदिएको थिएँ भने के ताल परेर त्यो कुरा उ गरेँ, अनि भोलिपल्ट अब यसो साथीलाई सहयोग गरिदिएको भनेर हुनुहुन्थ्यो। अब अहिले त ताल पऱ्यो होइन, नेगेटिभ सर्किट लाग्यो नि, मैले नकिन भन्दा भन्दै भन्नुहुन्थ्यो क्या एमपिएफएलमा। उसको जुन एकुमुलेसन हुँदैछ त्यसलाई चाहिँ उसले डोमिनेट गराइदिन्छन्। जुन कम्पनी सेल गर्छ म एग्रेसिभली बाई चाहिँ यसमा छु भनेर भन्नुहुन्छ। तर 70,000 किता उता सेल छ, यता 10 लाख किता चाहिँ टेको छ बायरमा। अनि हो त्यहाँ चाहिँ अब त्यसै आफूले बुझ्नु पऱ्यो क्या। अनि बुढाको कुराहरू चाहिँ अब कुरा अनुसार चाहिँ कहिले पनि फलो गर्नु हुँदो रहेछ। जस्तो तपाईँले भन्नुभयो, जुन बेच भन्नुभयो, जुन किन भन्नुभयो, म त्यो गर्दिनँ भन्नुभयो, त्यो कुरा चाहिँ त्यो चाहिँ मुर्गालाई भनेको हो है भनेर आफूले मुसु मुसु हाँस्नु पऱ्यो क्या। आफू चाहिँ मुर्गा बन्यो सुरु सुरुमा त्यहाँनिर जो पनि मुर्गा बन्दो रहेछ। अब कोही कोहीले त पुग्छ पनि उसले भनेको होइन, तर उसले अब कतिले पत्याउँदैनन्, कतिले पत्याउँछन्, तर कहिलेकाहीँ चाहिँ उसले भनेको पुऱ्याउन पनि सक्छन्, टेको सेको लगाइदिन्छन्, सर्किट लगाइदिन्छन्। तर नभएदेखि उसले चाहिँ त्यो एकदम त्यो मुर्गालाई भन्ने टाइपले चाहिँ भनिरहेको हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो क्या। म यसमा छु उसमा छु भनेर त्यो चाहिँ बेच्ने बेलामा उसले भन्ने रहेछन्, किन्ने बेलामा चाहिँ अब त्यस्तै ठुलै मान्छे अहिले त्यस्तै मान्छे काट्नै नसक्ने, कुरै काट्न नसक्ने मान्छे आएर सोध्यो भने चाहिँ अब म सबैमा छु, अलिअलि त्यसमा नि छ, राम्रै हुन्छ भनेर भन्नुहुन्छ। तर म एग्रेसिभ चाहिँ कुनमा छु भन्दाखेरि चाहिँ त्यो चाहिँ सेलवालामा पुग्यो, नभए त कसलाई कसरी बेच्ने त 5-7 लाख किता, त्यो कुरा चाहिँ अब मनन गर्नुपर्ने रहेछ क्या। अनि त्यहाँ धेरै उसको फलो गर्ने होइन, ऊबाट धेरै कुरा सिकिन्छ भन्छ, बहुत कम कुरा सिकिन्छ क्या ऊबाट। ऊ पैसालै पेलेर गएको जस्तो लाग्छ धर्म सर। त्यो नलेजहरू भन्दा पनि उसको टिम पनि होला, हुन त सानोतिनो टिम तपाईँलाई त थाहा होला होइन, टिमले ऊ चाहिँ गर्छ होला।
होइन होइन, त्यो कसरी जानुभयो त्यो हो। उहाँबाट हामीले चाहिँ तपाईँको के सिक्ने भने मार्केटमा कस्तो कस्तो सम्भावना कसरी प्ले गर्न सकिन्छ भन्ने त्यो सिक्ने हो के। हामीले अरू गर्ने तपाईँको पैसा नलगाएर पनि त्यति सिक्न चाहिँ पाइन्छ कि होइन, लगानी गर्नुपर्छ भन्ने छैन। उहाँ तपाईँको फेरि यस्तो हो, उहाँले कहिले पनि तपाईँको बेच्ने बेला कहिले पनि कसले पनि कसैले कसैले भन्दैन कि त बेचिसकेपछि भन्ने हो होइन। मैले भए पनि त्यही गर्ने हो होइन। किनभने मैले तपाईँलाई ल म बेच्दैछु भनेर अगाडि मैले भनिदिएँ भने त्यो भनेको मलाई असर गर्ने हो नि त। ल बेचिसकेपछि ल यो लेभलमा चाहिँ मलाई यति प्रफिट भइसकेको थियो, म निस्केँ, तपाईँहरूको अब के गर्नुहुन्छ आफ्नो राय विचार गर्नु भन्ने के अरे इन्ट्री गर्दाखेरि त भनेको हुन्छ होइन, जसले पनि भनेको हुन्छ। तर निस्किने बेला त त्यो भन्यो भने त त्यही एउटा त हो। यदि त्यही भनेको भए आजको दिनमा म यो के अरे राम्रै मैले पहिलो बुलमै तपाईँको 3 लाखबाट मैले 53 गुणासम्म पैसा बनाएको थिएँ होइन। म 7 लाखबाट लोन सुरु गरेको होइन। मैले त तपाईँको लोन त तपाईँको 70% दिने हो नि होइन। करोडौँको लोन लिने क्षमता बनाएको थिएँ होइन। यदि मलाई पनि त्यही बेला किन्ने बेला त्यो आफ्नै उसले गरेर ल सही समयमा कसैले मलाई चाहिँ जस्तै यो बेला चाहिँ राम्रोसँग यो बेच्ने हो, कसैले काउन्सिलिङ त्यो अनुसारको आइडिया होइन, यस्तो पनि हुन्छ यस्तो पनि हुनसक्छ भनेर कसैले त्यो त्यति मात्र ज्ञान दिएको भए पनि म त कुनै न केही पर्सेन्ट भए पनि त्यहाँबाट बाहिरिन्थेँ नि त।
ए 2900को बुलमा छ त्यो त्यो त एकदम राम्रो। त्यो त अनि तपाईँले त एकदम यो त रेकर्डै ब्रेक गरे जस्तो गरी पो गर्नुपर्छ त। 53 गुणा भनेको त आम्मामामामामा, त्यस्तो यो त
म 72 सालको भूकम्प पछाडि मैले तपाईँको 72 सालको भूकम्प पछाडि म तपाईँको 78 सालको जनगणनामा इन्ट्री हाने हो मान्छे होइन।
लकले पनि सपोर्ट गर्नु पऱ्यो है।
एनसेलको सुन्धारामा डाटा इन्ट्री गरेको थिएँ होइन। डाटा इन्ट्री तपाईँको 8 घन्टामा तपाईँको कति त्यति बेला त 8-10 हजार कति दिन्थ्यो होइन। म आफ्नो इन्सुरेन्सको त्यो सम्बन्धी काम पनि गरे हो होइन। म उस्तै पऱ्यो भने एकपटक म बानेश्वर सुन्धाराबाट त्यो फोर्स गाडी लाग्थ्यो कि यता गट्ठाघर कता जाने होइन।
एकपटक म जडीबुटीमा गएर झरेको छु कि निदाएर, होइन।
चोडो भएको
अब म 72 सालमा, मैले 72 सालमा मेरो त्यति बेलामा चाहिँ काम एकदमै बढेर मैले त्यही बेला एक महिनामै तपाईँको 3 लाख जति रातभरि म रिपोर्टै बनाउँथेँ कि, होइन। अझ त्यो एकजना साथी राखेर अनामनगरको अफिसमा बसेर रातभरि रिपोर्ट बनाउने हो कि त्यति बेला। त्यो बेला चाहिँ मैले 3 लाख ल्याएर हाले हो। त्यो बेला माहौल कस्तो थियो भने तपाईँको 72 साल पछाडि
त्यो 292 हुँदा सर,
एकदमै
292 हुँदाखेरि इन्डेक्स।
होइन होइन, कहाँ 200 हुने, लगभग 1000 पुगिसकेको थियो नेप्से।
ए
72 साल पछाडि तपाईँको 1000 पुगिसकेको थियो। म बजारमा छिर्दाखेरि तपाईँको त त्यो पुरा लगानीकर्ताहरू यति हौसला तपाईँको पुरा उफ्रिन्थे, 3 भित्ता उफ्रिन्थे त्यति बेला, होइन। पहिलोपटक तपाईँको 1000 पुग्दाखेरि त्यस्तो समयमा हो कि त्यो लामो समयदेखि एकदमै बुलै आउन थाल्यो भनेर लगानीकर्ताहरू हौसिने त्यस्तो समय एकदम राम्रो के, सुरुवाती त्यो खुसी के। यो अब चाहिँ अब जस्तै हामी भोलिको दिनमा तपाईँको 2200 काटेर बजारमा त्यस्तै मोमेन्टम बन्दै बन्दै गएपछि, होइन, बजारमा नयाँ पैसा आउँदै गर्दा हामी जसरी हौसिन्छ नि त्यस्तै समय थियो कि त्यहाँ चाहिँ एउटा चाहिँ 72 साल पछाडि तपाईँको एउटा चाहिँ खुसी चाहिँ भनेको तपाईँको एउटा राजनीतिक संविधान बनेको, होइन, अर्को भूकम्पले थिला थिला परेको र बजार उठ्दै गरेको समय पर्यो, होइन, तपाईँको एकदमै। र अर्को भनेको 1000 इन्डेक्स पहिले काटेर फेरि रिट्रेस भएर 700 800 आएर फेरि 1000 काटेको के, होइन, एउटा नयाँ युगमा गयो नेप्से भन्ने सोचले लगानीकर्ता एकदम होसेको समय थियो कि त।
सर, अनि तपाईँलाई अलिकति यो जर्नी चाहिँ भन्नु, जस्तो तपाईँले अब 3 लाख ल्याउनु भएन, अनि त्यसपछि कुन कुन कम्पनी किन्नु, अनि त्यसलाई के डबल भएपछि फेरि निकाल्नु भयो अनि अर्कोमा हाल्नुभयो कि कसरी?
मैले किनेको भनेको सुरुमा हेर्नु, मैले आइपिओ पनि भरे होइन क्या पहिले, मलाई त
अँ अँ
तपाईँको आइपिओ पनि भरे होइन, मैले आइपिओ भरेको तपाईँको 73 सालमा हो कि कहिले, तपाईँको यो 73 सालमै होला, त्यो अपी हाइड्रोको आइपिओ आएको थियो 8 मेगावाटको। मेरो फेरि बानी कस्तो भने जे कुरामा पनि डिपली तपाईँको अध्ययन गर्ने बानी नै थियो, पुरा कोट्याउने के। अब त्यो कहाँको हो आइपिओ, तपाईँको दार्चुलाको 8 मेगावाटको, उसको उसमा को को छ, के के छ, होइन, त्यो हिसाबको। मैले तपाईँको 75-76 सालसम्म बेरिसमा पनि सबैभन्दा टपमा मैले आइपिओ बेच्नेमा पर्थेँ कि हाम्रो ब्रोकरबाट आइपिओ बेच्दाखेरि एकदमै टपमै बेच्ने है त्यस्तो। पहिले त सुरुमा त अब एक दुईजना, पछि पछि फ्यामिली सबैकोमा हाल्ने, त्यो 5-6वटामा हाल्ने, त्यो एचआइडिसिएलको होइन, एचआइडिसिएलकै होला आइपिओ, होइन। अलि त्यसमा चाहिँ अलि त्यो बेला आइपिओ हाल्दाखेरि 50-50 हजार चाहिने के तपाईँको 50,
50 50 परेको थियो होइन? त्यो यहाँ चाहिँ डिसिएलमा 50 50 परेको थियो होइन?
त्यसमा 52 52 यस्तै कति परे जस्तो लाग्छ, 26 र 52। त्यति बेला तपाईँको पर्सेन्टेजमा बाँड्थ्यो, 50,000 हालेकोलाई एउटै पर्सेन्टेजमा दिन्थ्यो कि, त्यसरी भरे हो। मैले अपी भरे हो, अपीमा चाहिँ मैले 26 26 किता पाएको हो, होइन। घरको चारजना त्यो बेला त कहाँ तपाईँको डिम्याट पनि खोलेको थिएन, सबैको हाल्न नपाउने, जम्मा चारजनामा हालेको थिएँ, 26 26 किता परेको थियो।
धर्म सर, त्यो 3 लाख बढाएको चाहिँ कसरी कसरी डबल हुँदै गयो त्यो चाहिँ भन्नु त एकपल्ट सर।
मैले यस्तो हो, मैले सुरुमा म छिरेको भनेको नबिल ब्याङ्क, त्यसपछि चार्टर ब्याङ्क र एउटा चाहिँ एनएलआइसीमा छिरेको थिएँ कि तिनवटा कम्पनीको 80 80 किता लिएर छिर्या हो। पछि पछि तपाईँको अलिअलि त्यहाँ ट्रेड पनि गर्थेँ, त्यति बेला ट्रेड गर्थेँ, तपाईँको आइपिओ भर्थेँ, आइपिओ भर्दै त्यस पछाडि त्यो चारवटा खाताबाट पुरै सबै फ्यामिलीहरूको भर्ने, होइन, फ्यामिलीमा सबै भएको सबैजनाको भर्ने। त्यसपछि मैले चाहिँ आफ्नो आइपिओ भर्दाखेरि बरु साथीहरू होइन तिनीहरूको नामबाट पनि भरेँ, तर मैले चाहिँ आफ्नो घरको जुन तेह्र दिने दाजुभाइ हुन्छ नि उनीहरूको कहिले पनि ल्याएन, तपाईँको नागरिकता पनि बटुलेन। बरु अब किन विश्वास पनि हुँदैन नागरिकता पनि, तर अलि टाढा टाढाका आफन्तीहरू होइन दाइ उनीहरूको पनि भरे, भर्न चाहिँ पहिले पहिले भरे, त्यसरी नै गरे हो होइन। र त्यो आइपिओ टपमा बेच्थेँ एकदम समयमा होइन। मैले बेच्दाखेरि तपाईँको बेरिसमा पनि 242 रुपियाँमा अप्पर बेचे हो आइपिओ होइन। पछि चाहिँ किन्नेन, जुन कम्पनीमा आइपिओ टपमा बेच्ने त्यसपछि त्यहाँबाट कलेक्सन गर्ने, फेरि कम्पनी किन्ने। पहिले लोन तपाईँको मैले 72 सालमा म लोन खान जाँदाखेरि तपाईँको माछापुच्छ्रे ब्याङ्क 400 रुपियाँ पुगी, 450 रुपियाँ पुगिसकेको थियो। प्रभु ब्याङ्क पनि त्यति नै पुगिसकेको थियो। प्रभु र 450मा सस्तो ब्याङ्क भनेको तिनी दुईवटा ब्याङ्क थिए जस्तो लाग्छ। त्यति बेला मैले चाहिँ माछापुच्छ्रे ब्याङ्क लिएको थिएँ होइन। त्यस पछाडि मैले लुम्बिनी इन्सुरेन्स पनि त्यही हाराहारी मूल्य थियो, 400, 300, 400मा नाचिरहेको थियो त्यति बेला लुम्बिनी इन्सुरेन्सले। र लुम्बिनी इन्सुरेन्समालाई लोन दिँदाखेरि 60% दियो। माछापुच्छ्रे ब्याङ्कको लोनमा राख्दाखेरि मलाई तपाईँको 70% त्यो बेला कति थियो, सबैभन्दा बढी नै दिएको थियो, त्यही हो 60 यस्तै कति भ्यालुएसन हुन्थ्यो। र मैले 14 लाखको पोर्टफोलियो भएपछि 14 लाखको पोर्टफोलियो पनि तपाईँको बनाउँदाखेरि मेरो ब्रोकरको साथी चाहिँ पहिले त्यो उसले आफ्नो नाममा किन्न नपाउँदाखेरि म मेरो उसमा एकदम उसले होल्ड गर्ने, विश्वास गर्ने, र उसले मलाई त्यो माछापुच्छ्रे ब्याङ्ककै फेरि तपाईँको कति 800 किता हो कि कति चाहिँ तपाईँको मेरो खातामा राखेको थियो, त्यो पनि लगेर लोनमा राखेर तपाईँ मैले 7,10,000 रुपियाँ लोन लिएको थिएँ कि होइन, 7,10,000 हो। किनभने अब त्यो 10,000 पनि त्यो उनीहरू ब्याङ्कले दिँदाखेरि अलि बढी नै के गरेर दिएको होइन। त्यति लिएर पछि अलिअलि बिस्तारै बिस्तारै ट्रेड गरेको मैले चाहिँ ट्रेड गरेँ। पछि एकदम म चाहिँ पछिल्लो यस्तो हुन्छ क्या, लोभ पहिले लोभ आउनु ठिकै हो, एकदम सिक्ने मौका पनि पाउँछ, त्यसपछि लाभ पनि हुन्छ, एकदमै लाभ पनि हुन्छ। त्यसपछि त्यहाँ चाहिँ त्यो लाभ सुरक्षित गर्नलाई चाहिँ एउटा आफ्नो उसमा चाहिँ अडिग बढी भइने त्यो कुराहरूलाई चाहिँ अब चाहिँ सुधार्नुपर्छ भन्ने चाहिँ लाग्यो। नै अन्त मैले त अशिक्षितको नेपाल लाइफबाट मैले त यस्तो ऊ बनाएको थिएँ कि पोर्टफोलियो उस्तै पऱ्यो भने मैले करोडौँमै एउटै स्क्रिप्टबाट पनि बुक गर्न सक्ने भइसकेको थिएँ कि, तर एउटा के कुराले त्यहाँ मलाई यस्तो रोकिदियो, अब त्यो चाहिँ भनेन।
सर यस्तो रहेछ क्या, यो हाम्रो मान्छेको नेचर चाहिँ के हुँदो रहेछ भने तपाईँको म यसो विचार गर्छु बाहिरतिर पनि हाम्रो साथीहरू भाइहरू पनि उनीहरू विदेश गएर 2-4 वर्ष 1-2 लाख पैसा कमाउन थालेपछि अनि उनीहरूलाई के लाग्दो रहेछ भने 1-2 लाख पैसा त जहाँ गए नि कमिन्छ भनेर उनीहरू राम्रो राम्रो अपर्च्युनिटी छोड्दो रहेछन् क्या। उनीहरूलाई हाम्रो दिमागमा के बसिसकेको हुन्छ, केही वर्ष त्यो त्यसैमा युज टु भइसकेपछि चाहिँ त्यसैमा आदत भइसकेपछि अब मलाई फरक पर्दैन। तपाईँले जुन भन्नुभयो हो त्यो कुरा चाहिँ एकदम सही हो। किन भन्नुभयो भने तपाईँ कुनै स्क्रिप्ट किन्नुभयो अथवा त्यसमा 10% नाफा भयो, अब तपाईँले के लाग्न थाल्छ, मेरो त यसमा 20%, त्यसमा 30%, यसमा किन 10-15% नहोला त, त्यसमा किन नहोला त भनेर त्यो एउटा कन्फिडेन्स लेभल बढ्छ। अनि त्यसपछि हामी यति पोजिटिभ भइदिन्छ, हाम्रो माइन्डसेटै जसको पनि त्यही हुँदो रहेछ क्या। अनि कुनै अर्गनाइजेसनमा कुनै जेमा काम गरेको मान्छेलाई पनि के लाग्छ भने त्यो जागिर छोड्नुभन्दा पहिला के लाग्छ भने म त जहाँ गए नि गरिहाल्छु नि, यति पैसा त जहाँ गए नि कमाइहाल्छु नि भन्छ। तर त्यो छोडिसकेपछि अनि पछि थाहा हुने रहेछ क्या, ओहो मैले यसरी सोच्नु हुने रहेन थियो भनेर चाहिँ। तर तपाईँले भन्दा त्यो चाहिँ केही वर्ष मान्छे युज टु भइसकेपछि हाम्रो दिमागले पनि म त्यस्तो हुनै सक्दैन, मलाई यस्तो घाटा हुनै सक्दैन, मलाई यो अभाव हुनै सक्दैन, म गरिहाल्छु सकिहाल्छु भन्नुहुन्छ। तर सबै आफ्नो हातमा हुँदो रहेछ है। कहिलेकाहीँ समय खड्केर ऊ बितिसकेपछि जति गरे पनि तपाईँको हेर्नु त्यो एउटा सुधीर बस्नेत कि के भन्ने तपाईँको है, त्यो नेपालमा क्या अपार्टमेन्टहरू बनाएर अर्बौँपति बन्ने मान्छे र बनेको मान्छे पनि लास्टमा अनि त्यो काण्डहरू लागेर त्यो तिर्न नसकेर अनि अब के गर्नु, मैले राम्रै गर्न खोजेको भनेर जेल गयो। अब त्यस्तो त्यस्तो प्रतिष्ठित मान्छेहरू पनि अस्ति मैले एउटा है अलिकति कुरो लामो होला उखाल्दा एउटा 5वटा गाडीको मालिक अहिले त्यही रोडमा चाहिँ ढुङ्गा उखाल्ने, के अरे झार उखाल्ने, ढुङ्गा बोक्ने गर्छ। अनि किन भन्दाखेरि अब एउटा एक्सिडेन्ट पऱ्यो, अर्को यस्तो भयो, अर्को यस्तो भयो भन्छ क्या। तर त्यो मान्छेहरूलाई जस्तो सिचुएसन पनि आउँछ भनेर चाहिँ सोच्दैन क्या। जुन एकपल्ट मान्छे पिकमा पुगिसक्छ त्यसपछि उसले सधैँभरि मेरो लाइफमा यस्तै हुन्छ, योभन्दा तल जाने ठाउँ छैन भन्ने चाहिँ सोच्दो रहेछ क्या। मेन्टालिटी नै त्यस्तो बन्दो रहेछ क्या। उसलाई थाहा नै हुँदैन, मैले घमण्ड गरेको भन्ने पनि उसलाई लाग्दैन। अब सधैँभरि त्यही भइरहेको छ भनेदेखि यस्तै हो, यस्तै हुन्छ जस्तो लाग्छ। तर सिचुएसन चाहिँ चेन्ज पनि हुन सक्दो रहेछ। तर त्यो कुरा चाहिँ अलिकति सचेत हुनुपर्दो रहेछ कि कलाकारको लाइफमा यस्तै त हुन्छ नि, अलिकति पिक आवरमा गएपछि यति अहम घमण्ड देखाउँछ, कसैले मान्छे गर्न छाड्छ, अनि लास्टमा डिप्रेसनमा जाने, सुसाइड गर्ने केसहरू। यो अर्बपतिहरूको पनि त्यस्तै हुन्छ क्या। उनीहरू जब माथि पुग्छ उनीहरूले जस्तोसित नि डिल गर्छ, जे नि गर्छ, केयरलेस गरिदिन थाल्छ क्या। अनि त्यसपछि जब तल जिरोमा आउँछ त्यसपछि चाहिँ ओहो लाइफ कहाँ छ भन्ने हुन्छ। कोही कोही मान्छे मात्रै तलबाट उठ्न सक्ने। तपाईँले भन्ने कुरा चाहिँ एकदम मलाई चाहिँ यो व्यवहारिक लाग्यो क्या। म एउटा भाइ, मेरो भाइ थियो, अब मलेसियामा गएर 1.5 लाख कमाएर आएको थियो, ए म त युरोप जाने हो भनेर आएँ, 2 वर्ष 3 वर्ष भइसक्यो बिचरा नेपालमा बसेको बसै छ। अब त्यस्तो हुन्छ क्या मान्छेहरूलाई, के हुन्छ भने म जहाँ गए पनि कमाइहाल्छु नि, एउटा एकपल्ट केही समय कमाएपछि उसको दिमागमै त्यो छाप बस्छ क्या, त्यो छाप मेटाउन गाह्रो हुन्छ।
मैले दुई तिनवटा कुरा चाहिँ सिकेँ कि धेरै होइन। एउटा कुरा चाहिँ मेरो साथी चाहिँ बाहिरको भएन कि खालि सेयर बजारको मात्रै साथी भयो होइन। र मैले सिकेको भनेको तपाईँको सेयर बजारको भन्दा पनि बाहिरको साथी बनाउनु पर्छ एउटा चाहिँ होइन। त्यो चाहिँ अब सुरुवात पनि भइसकेको छ होइन। तपाईँको यो सेयर बजारमा साथी हुँदाखेरि तपाईँको अलि केही न केही कुराहरूमा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। हिजोसम्म त मैले एउटा मेसेन्जर ग्रुपमा लामो समयदेखि त्यो कन्टिन्यू गरिरहेको, त्यसलाई पनि मैले सब क्लोजै गरिदिएँ होइन। त्यो के भन्छ, खालि सन्चो बिसन्चो के थाहा छैन, खालि कुन स्क्रिप्टमा किन्ने हो, कुन स्क्रिप्टको बारेमा हो, त्योभन्दा अरू केही पनि नै। मैले के पाएँ त हिजो एकदमै सोचेँ क्या मैले दिनभरि होइन। अब ल एउटा स्क्रिप्ट उ गरे हुन्छ, बेचिसकेपछि त्यसपछि उसलाई जब 2 दिनपछि ऊ कन्ट्याक्टमा आउँछ त्यसपछि सोध्छ फेरि स्क्रिप्टको बारेमै, अब के किन्ने होइन। त्यो बाहेक अरू केही पनि नै। त्योभन्दा बरु मैले किन टाइम दिइरहेको छु, म सब त्यो ग्रुपै डिस्क्लोजै गरिदिएँ होइन। आजकल क्लब हाउसमा पनि कमै हुन्छु, आफूले एकदमै कुनै कुनै दिन मात्रै हो।
क्लब हाउसमा त आउनुपर्छ धर्म सर, सुन्नु मात्रै भए नि पर्छ होइन। अब अरू भनेको त त्यस्तै हो। अब क्लब हाउसमा मान्छे धेरै पातलो भइसक्यो, तर कोही डरले आउँदो रहेछन्।
एकदमै ट्रेडिङमा चाहिँ ध्यान दिइरहेको छु। आजसम्म चाहिँ म कहिले पनि त्यो बाहिर क्रिएट गरेर आफू बेच्ने ओर्ने कहिले पनि त्यो कहिले पनि सोचेन होइन। आजसम्म त्यो सोचेन। र मसँग जोडेको म जति छुचो बोले पनि, जति उ गरे पनि, रिसाएर बोले पनि तपाईँको एउटा जोडिराखेको हुन्छ क्या लामो समयदेखि। मान्छेहरू एकपटक जोडेको त्यो जोडिरहेको हुन्छ। तपाईँको अब 2000 अब कोरोनाको 19मा कोरोनाको त्यो लुडो खेल्नेदेखिको मान्छे हो, अझै पनि छ कि होइन। त्यति बेला एसडिएल मैले आफूले बरु एसडिएलमा खेलेन होइन, त्यति बेला मसँग पैसै थिएन। तर त्यो पोखरातिरको जोसँग पैसा थियो एसडिएल, एनआरआइसी होइन, यस्तै पिआइसी, यो आउने बुलको लागि यो तिनवटा स्क्रिप्ट पाँचवटा स्क्रिप्ट भनेर मैले फेसबुकमा पोस्ट मार्फत त्यो भएको पछि जोडेको साथीहरू धेरै छन् कि।
होइन धर्मराजजी, कुरा के भने अब तपाईँले त्यो पहिलाको कुरा गर्नुभयो, अब अहिलेकोमा चाहिँ जसरी जुन मोमेन्टमले चलिरहेको छ, जुन इम्पेटसले चलिरहेको छ बजार, त्यो हेर्दा चाहिँ मैले चाहिँ के सोच्छु भने तपाईँले कुनै दिन अब बिपिसिएल, चिलिमे, एसएचपिसी, मेन यस्तो यस्तोमा शरीर नलागेर भन्न सकिन्न। हेर्नुहोस्, यस्तो रफ्तारले चलेको छ कि यी जुन हाई क्याप अर्थात् ट्रस्टेड कम्पनी जसले चाहिँ डिभिडेन्ड धेरै थोरै जसले पनि दिन सक्ने, प्रत्येक वर्ष दिइरहेका, दिन सक्ने पनि क्यापासिटी छ। अब त्यो सबै हिसाबले अब यिनीहरू चाहिँ नबढ्लान् भन्न सकिन्न। अब अहिले तत्काललाई किन
कुन
चल्दैन प्रकाश सर,
बढाएको
प्रकाश दाई?
अन्तिम
कुन चाहिँ प्रकाश दाई?
हजुर,
चल्दैनन् के तिनीहरू, सबैले त्यो सोचिसकेका हुन्छ के।
त्यो त मैले भने त मैले अहिले मैले त हाई क्याप हाइड्रोहरू जस्तो चिलिमे, बिपिसिएल, एसएचपिसी, एमइएन यस्तो यस्तोको भनेर कुरा गरेँ क्या मैले त्यस्तोको कुरा गरेको।